राष्ट्रपति विद्यादेवी भण्डारीले लोकसेवा आयोगले दक्ष र योग्य मानव संसाधन चयनमा हासिल गरेको महत्व, गरिमा र प्रतिष्ठालाई बचाइ राख्नुपर्ने बताउनु भएको छ। लोकसेवा आयोगको 68औं वार्षिक उत्सवका अवसरमा शुक्रबार राजधानीमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले आयोगको प्रतिष्ठामा कहीँ कतैबाट आँच आउने काम हुन नदिनेतर्फ गम्भीर बन्न आयोग पदाधिकारीलाई सचेत गराउनु भएको हो। उहाँले देशको स्थायी सरकारको रूपमा चिनिने मुलुकको प्रशासन र अन्य क्षेत्रमा प्रतिभाशाली, दक्ष र योग्य मानव संसाधन प्रवेश गराउने जिम्मेवारी बोकेको लोकसेवा आयोगको कार्यमा निष्पक्षता, पारदर्शिता र गुणस्तरीयता सधैँ कायम हुनुपर्नेमा जोड दिनुभयो। उहाँले राष्ट्र सेवामा कुशलतापूर्वक लाग्ने जनशक्तिलाई त्यस दिशामा सहमति गराउने जिम्मेवारी सम्हालेको लोकसेवा आयोगको महत्व, गरिमा र प्रतिष्ठामा आँच आउने कुरा कतैबाट हुन हुँदैन भन्ने तथ्यलाई गम्भीरताका साथ मनन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो।
देशको स्थायी सरकारको रूपमा चिनिने मुलुकी प्रशासन र अन्य क्षेत्रमा प्रतिभाशाली, दक्ष र योग्य मानव संसाधन प्रवेश गराउने जिम्मेवारी बोकेको लोकसेवा आयोगको कार्यमा निष्पक्षता, पारदर्शिता र गुणस्तरीयता सदा सर्वदा कायम गराउने मूल दायित्व स्वयं आयोगको हो भन्ने मैले ठानेको छु। राष्ट्र सेवामा कुशलतापूर्वक दत्तचित्त भएर लाग्ने जनशक्तिलाई त्यस दिशामा समाहित गराउने जिम्मेवारी सम्हालेको लोकसेवा आयोगको महत्ता, गरिमा र प्रतिष्ठामा आँच आउने कार्य कहीँ कतैबाट हुनु हुँदैन भन्ने विषय सम्बद्ध पक्षले गम्भीरतापूर्वक मनन गरेको छ भन्ने मैले महसुस गरेको छु। आयोगले युगीन चुनौतीहरूलाई सामना गर्न सक्ने गरी आफूलाई थप सुधार एवं विकास गर्दै अगाडि बढ्नु आवश्यक।
राष्ट्रपति भण्डारीले युनियन चुनौतीलाई सामना गर्न सक्ने गरी आफूलाई सुधार एवं विकास गर्दै अघि बढ्न आयोगलाई शुभकामना दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले युवा जगतको मुलुक बनाउने संकल्प नगरेसम्म देशको विकास नहुने भन्दै मुलुकको विकासप्रति प्रतिबद्ध बन्न आग्रह गर्नुभएको छ। राष्ट्रिय युवा परिषदले शुक्रबार राजधानीमा गरेको प्रथम विज्ञान, सूचना तथा प्रविधि राष्ट्रिय युवा सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले युवा जगतको देश बनाउने संकल्पको खाँचो रहेको बताउनु भएको हो। आफ्नो देश आफैले बनाउनु पर्दछ भन्दै उहाँले देश बनाउने मै हुँ भन्ने भावना युवा जगतमा नआएसम्म मुलुकको विकासको गति लिन नसक्ने र समृद्धि हासिल गर्न नसकिने बताउनुभयो। आफूले देश बनाउने सपनालाई साकार बनाउन चाहेको उल्लेख गर्दै उहाँले भन्नुभयो, कोमामा गएका छन् सपनाहरू, ती सपनालाई जीवित बनाउन चाहन्छु। आत्मविश्वास कोमामा गएको छ, त्यो आत्मविश्वास जगाउन चाहन्छु, त्यसैले देश बनाउँछ।
देब्रेपट्टि जो छ त्योभन्दा ठ्याक्कै दाहिनेपट्टि बसेको मान्छे पनि देश बनाउने हो। अर्थात् देश बनाउने मान्छे अर्को खोजेर हुँदैन, देश बनाउने मान्छे तपाईँ। देश बनाउने मान्छे जबसम्म म हुँ भन्ने ठान्नुहुन्न, तपाईँले नठानेसम्म देश बन्दैन। कोमामा गएका छन् सपनाहरू, तिनलाई म जीवित बनाउन चाहन्छु र ती सपनाहरू जगाउन चाहन्छु। आत्मविश्वास कोमामा गएको छ, त्यो आत्मविश्वास जगाउन चाहन्छु, त्यसैले देश बनाउँछ।
हजारौं वर्ष पहिले वेदको रचना गर्ने, कला संस्कृति साहित्यको सिर्जना गर्ने विद्वान पुर्खाका सन्तानहरू अहिले थैलाभरि पैसा बोकेर विदेशमा पढ्न जान परिरहेको भन्दै उहाँले युवाहरूको आत्मविश्वास सहितको प्रतिबद्धता भए शिक्षा, स्वास्थ्य लगायत सबै क्षेत्रको विकास गर्न सकिने बताउनुभयो। युवाहरूले चालेको विज्ञान र आविष्कारका योजनालाई सरकारले गच्छेअनुसार सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो।
चाहन्छु। विशेष गरी इतिहासलाई डाक्टर सन्दुक लगायत सिङ्गो उद्यममा प्रवृत्ति एकाकार गर्न सकेनौँ या बल्ल आज दुई तिहाईको बहुमत युवाहरूको रेस्पोन्सिबिलिटी लिने उद्देश्यका साथ हामी यी कार्य
वैज्ञानिकहरू जो ठुला वैज्ञानिक हुने लाइन
र उनीहरूको।
विज्ञान, सूचना तथा प्रविधि राष्ट्रिय युवा सम्मेलन आइतबारसम्म चल्नेछ।
प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले नीति निर्माण तहमा प्राथमिकतामा नपरेका कारण नेपालले आयुर्वेदको क्षेत्रमा उपलब्धि हासिल गर्न नसकेको बताउनु भएको छ।
राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र किर्तिपुरले शुक्रबार गरेको कार्यक्रममा उप प्रधानमन्त्री यादवले नेपालले आयुर्वेदको क्षेत्रमा अनुसन्धानात्मक उपलब्धि हासिल गर्न सक्ने प्रशस्त आधारहरू भए पनि राष्ट्रिय नीतिको प्राथमिकतामा नपरेकाले आयुर्वेद उपचार पद्धति पछि परेको बताउनु भएको हो। उहाँले आयुर्वेद उपचार पद्धतिको विकास र विस्तारका अध्ययन अनुसन्धान अघि बढाउनुको साथै औषधिमूलक जडीबुटीका बिरुवाको संरक्षण र उत्पादन तथा वृद्धि गर्ने कार्यलाई पनि एकसाथ अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
जुन महत्त्व आयुर्वेदलाई दिनु पर्थ्यो त्यो महत्त्व र त्यो सुविधा र त्यो प्राथमिकता नीति निर्माणमा अलिक पछाडि परेको कारणले मात्रै पछाडि परेको छ। यसलाई प्राथमिकता, यो त हाम्रो उपज हो र यसलाई प्राथमिकताका साथ अध्ययन अनुसन्धान गरौँ, प्राथमिकताका साथ यसको प्रचार प्रसार गर्ने, प्राथमिकताका साथ औषधि गुण भएको बिरुवाहरू, रुखहरू, प्लान्टहरूलाई संरक्षण गर्ने र त्यसको उत्पादन र वृद्धि गर्ने, अगाडि बढाउने कार्यतर्फ चाहिँ के छ भन्दाखेरि पनि लाग्नु पर्दछ। र आयुर्वेदसँग जोडिएको विधा अर्को योग हो। योग र आयुर्वेदलाई सँगसँगै अगाडि बढाउने हो भने अब रोग लागेपछि अपरेसन गर्नुभन्दा रोगै।
उप प्रधानमन्त्री यादवले प्रचुर सम्भावना बोकेको आयुर्वेद उपचार पद्धतिको विकासका लागि छिमेकी मुलुकसँग पनि सहकार्य गरेर अघि बढ्न सकिने बताउनुभयो।
नेपालमा पनि अब भारत नजिक छ, उता चीन हाम्रो नजिकै हुन्, तर नेपालमा पनि नेपाल र भारत मिलेर, अरू मुलुकसँग मिलेर, चीनसँग मिलेर आयुर्वेदको क्षेत्रमा धेरै उपलब्धिहरू, खास गरी अनुसन्धानहरू गर्न सक्ने अवस्था छ र सकिन्छ। र आयुर्वेद प्रणालीले खास गरिकन त्यो युगमा, यो नेपाल भारतमा यस युग, त्यो युगमा जुन बेला अन्य औषधि प्रथाको विकास भइसकेको थिएन, एलोप्याथिक या होमियोप्याथी नेपालमा अलिक पछाडि आएको।
नेपालमा सबैभन्दा पुरानो आयुर्वेद उपचार पद्धति भए पनि पछिल्लो समय सरकारको प्राथमिकतामा नपरेका कारण यो क्षेत्र पछि पर्दै गएको छ। आयुर्वेद क्षेत्रका विज्ञहरूले आयुर्वेद उपचार पद्धतिलाई प्राथमिकतामा राख्दै आधुनिक ढङ्गले नयाँ रोगको उपचार पद्धतिको विकासलाई सरकारले प्राथमिकतामा राख्नुपर्ने माग गर्दै आएका छन्।
लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीले परिवर्तित सन्दर्भमा आक्रामक परिवर्तनद्वारा आयोगले आमूल परिवर्तन गर्न नसकेको स्वीकार गर्नुभएको छ। लोकसेवा आयोगको 68औं वार्षिक उत्सव समारोहका अवसरमा शुक्रबार राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा अध्यक्ष मैनालीले निष्पक्षता र स्वतन्त्रताको सवालमा इतिहास रच्न सफल आयोगले आफ्नो साख गुम्ने भएका कारण अग्रगमन पाइला चाल्न नसकेको बताउनु भएको हो। उहाँले आक्रामक परिवर्तनद्वारा आमूल परिवर्तन गरी अगुवा संस्था हुन नसके पनि समयको माग अनुसार रूपान्तरण गर्ने प्रयास भने भइरहेको बताउनुभयो। तल्ला पदहरूमा केही हदसम्म प्रयोग गरिएको एकीकृत परीक्षालाई अब राजपत्राङ्कित प्रथम श्रेणीमा विस्तार गरिएको उल्लेख गर्दै उहाँले परीक्षा सम्बन्धी गोप्य काम गर्ने शाखा लगायतमा परीक्षाको प्राप्ताङ्क र क्रम दुवै थाहा नपाउने व्यवस्था गरिएको बताउनुभयो।
र स्वच्छताको मिसाल बनिसकेको यस संस्थालाई आमूल परिवर्तन गर्न यही साखले रोकिरहेको स्थिति पनि छ। साख गुम्ने भए, असफल हुने भयले हाम्रो परिवर्तनको गति मन्द गराउँदो रहेछ। यसैलाई सायद विश्वासको विरोधाभास भनिन्छ। तैपनि आन्तरिक जडतालाई हटाउँदै फरक शैलीमा काम गर्ने हिम्मत जुटाउँदै गइएको छ। यस क्रममा प्रक्रिया नक्साङ्कन, प्रोसेस म्यापिङ र प्रक्रिया प्रवर्तन, प्रोसेस इनोभेसन गर्नमा आयोग प्रयासरत छ।
उहाँले गलत भर्ना नीति र गलत भर्ना प्रक्रियाले प्रशासन संयन्त्रभित्र स्थायी खराबीहरू प्रवेश भएको भन्दै मकैमा ढुसी र काठमा धमिराको संज्ञा दिनुभयो। उहाँले परिवर्तनलाई कुशल व्यवस्थापन गर्न सक्ने जनशक्ति प्रवेश गराउनका लागि औसत मस्तिष्क नभई उत्कृष्ट मस्तिष्क भित्र्याउन सक्नुपर्ने बताउनुभयो।
योग्यता प्रणालीको सुरुवात गर्दा दिइएको नारा थियो। यसलाई सार्थकता लिन कर्मचारीहरूको भर्ना नै वैज्ञानिक हुनुपर्छ। कर्मचारी भर्ना र छनौट समग्र प्रशासन संयन्त्रको जग र सुर हो भनिन्छ। गलत भर्ना नीति र गलत भर्ना प्रक्रियाले प्रशासन संयन्त्रभित्र थायी खराबीहरू प्रवेश गर्छन्, मकैमा ढुसी र काठमा धमिरा जस्तै। यस्ता ढुसी र धमिरा हटाउन हामीले योग्यताका सबै तत्त्वहरू पूर्वानुमेयता हुने गरी परीक्षण विधिहरूमा सुधार गर्न आवश्यक हुन्छ। लोकसेवा आयोगको लागि वर्तमान पदाधिकारीहरू यसप्रति गम्भीर छौँ र सतत प्रयत्नरत छौँ। यसका लागि औसत मस्तिष्क होइन, उत्कृष्ट मस्तिष्क भित्र्याउन सक्नुपर्छ। त्यसैले मेरिटोक्रेसी हाम्रो मूल मन्त्र हुनुपर्छ।
अनलाइन दरखास्त, मोबाइल एप्स लगायत यी सेवा दिँदै आएको आयोगले आगामी श्रावणदेखि अनलाइन पेमेन्ट पूर्ण रूपमा लागू गर्ने भएको छ।
वर्तमान पदाधिकारी आएपछि सुरु गरिएका आधुनिक प्रविधि, अनलाइन दरखास्त, मोबाइल एप्स, अन्तर्वार्तामा सम्मिलित उम्मेदवारहरूले आफ्नो प्राप्ताङ्क हेर्न सक्ने व्यवस्था, उत्तर पुस्तिका दुईजनाबाट परीक्षण गराउने जस्ता नवीन प्रयोग अब सफल रूपमा कार्यान्वयनमा छन्। अनलाइन पेमेन्टको लागि हामीले धेरै प्रयास गर्दा पनि समय लाग्ने देखिएपछि जिल्लाहरूमा हुलाक मार्फत र काठमाडौँ उपत्यकामा बैङ्कसँग सम्झौता गरी आयोग धाउनु नपर्ने गरिएको छ। आगामी साउनदेखि अनलाइन पेमेन्ट पूर्ण रूपमा लागू गर्ने गरी आयोगले तयारी थालेको छ।
अध्यक्ष मैनालीले नेपालको संविधान बमोजिमको लोकसेवा आयोग ऐन जारी नहुँदा काम गर्न असजिलो भएको भन्दै आयोग सम्बन्धी विधेयक चाँडो सङ्घीय संसदमा प्रस्तुत गर्न सरकारसँग माग गर्नुभयो। आयोगले 3 वर्षीय रणनीति योजना आजैदेखि सार्वजनिक गरेको छ।